यो डाइभर्टर हो साथीहरू। यो बाथरुममा पानी कन्ट्रोल गर्ने, पानीको व्यवस्था मिलाउने, सोलर र यताको पानी। यो चाहिँ काठमाडौँ तराईतिर त्यति आवश्यक पर्दैन। काठमाडौँमा चाहिँ अलमोस्ट अहिले यो वैशाखको दिनमा पनि हामी चिसो पानीले नुहाउनु नसक्ने यस्तो वातावरण। हेर्नु त, यो अलिअलि पानी पऱ्यो भने चिसो भइहाल्छ। हेर्नु त लु, धुम्म भएको छ। अहिले पनि म ज्याकेटै लाएर बसिरहेको छु। त्यही भएर अब यो सोलर त चाहिन्छ नै यहाँ त। अनि प्राय प्राय 7 महिना, 6, 7, 7 महिना, 8 महिना जति त तातो पानीले नुहाउनु पर्ने हुन्छ, बुढाबुढी भए झन्। अनि त्यही भएर यो पानी कन्ट्रोल गर्ने ठ्याक्क 38 डिग्रीमा यसले चाहिँ पानी कन्ट्रोल गर्दो रहेछ। अनि धेरै महँगो भएर चाहिँ एउटा बाथरुममा मात्रै राख्यो ट्राईको लागि पनि। अनि यो सबै भित्ता फोर्नु पर्ने रहेछ नि त, यो जम्मै भित्ता फोर्नु पर्ने रहेछ भोलि पर्सि। अनि अहिले लगाइहाल्नु पर्ने यस्तो यस्तो कारणले चाहिँ बढी बढी। अनि पाइपलाइन यसरी बिछाएको छ। यो प्लम्बिङको काम भयो। अनि यस्तो छ। अब हेरौँ कस्तो हुन्छ। अरू अरू अब यो अरू पनि राम्रो, यसले धेरै लामो टिक्छ भन्ने कुरा नै गरेको छ है। अनि हामीले पाइप चाहिँ मार्बलको लायौँ। अनि धाराहरू चाहिँ ज्याकारकै, अब अरू कस्तो हुन्छ भन्ने थाहा भएन, त्यही सुनिराखेको, आफूले पहिला पनि अरूले लगाएको पनि देखिराखेको भएर ज्याकारको अनि मार्बलको पाइप प्रयोग गरेको छ। यो कम्पनी चाहिँ अहिलेसम्म एकदमै चलेको लेटेस्ट पाइपको लागि रहेछ। अनि सामान चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्ने रहेछ। बिचबिचमा अरू घुसाइदिएर एक दुईवटा चिनी त मसिनो अक्षरमा लेखेको अर्कै पारिदिएर गरे आउँदो रहेछ। एक एक सामान चाहिँ हेर्नु पर्दो रहेछ है।